स्वागत छ शिक्षक सेवा आयोगको विशेष तयारी क्लासमा। नेपाल सरकार शिक्षक सेवा आयोग माध्यमिक तह तृतीय श्रेणीको खुल्ला प्रयोगात्मक लिखित परीक्षाको नयाँ पाठ्यक्रम 2076 मा आधारित माध्यमिक तहको लागि नमुना प्रश्नोत्तर विशेष लिएर उपस्थित भएका छौँ। यो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। प्रश्न नम्बर 1, सबैभन्दा लामो दिन हुने ग्रह कुन हो? Option A Mangal, B Brihaspati, C Shukra, D Varun. यसको उत्तर चाहिँ अप्सन सी शुक्र। प्रश्न नम्बर 2, पृथ्वीलाई आफ्नो अक्षमा एकपटक घुम्न लाग्ने समयलाई के भनिन्छ? अप्सन ए पृथ्वी वर्ष, बी सौर्य दिन, सी प्रकाश वर्ष, डी चन्द्रमास। यसको उत्तर चाहिँ अप्सन बी सौर्य दिन। प्रश्न नम्बर 3, विश्वको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो? Option A Rocky, B Himal, C Andes, D Great Dividing Range. यसको उत्तर चाहिँ अप्सन सी एन्डिज। प्रश्न नम्बर 4, सिङ्जा उपत्यका नेपालको कुन जिल्लामा पर्दछन्? Option A Rukum, B Humla, C Khotang, D Jumla. यसको उत्तर चाहिँ अप्सन डी जुम्ला। प्रश्न नम्बर 5, उत्तरमा हिमालदेखि महाभारतसम्म फैलिएको नेपालको जिल्ला कुन हो? Option A Dhading, B Sindhupalchok, C Gorkha, D Salyan. यसको उत्तर चाहिँ अप्सन ए धादिङ। प्रश्न नम्बर 6, नयाँ नक्सा अनुसार नेपालको क्षेत्रफल कति छ? अप्सन ए 1,47,521 वर्ग किलोमिटर, बी 1,47,516 वर्ग किलोमिटर, सी 1,47,501 वर्ग किलोमिटर, डी 1,47,182 वर्ग किलोमिटर। यसको उत्तर चाहिँ अप्सन बी 1,47,516 वर्ग किलोमिटर। प्रश्न नम्बर 7, द्रव्य शाह कहिले गोर्खाका राजा भए? अप्सन ए विक्रम सम्वत 1616 भादो 25, बी विक्रम सम्वत 1609 भादो 20, सी विक्रम सम्वत 1617 भादो 16, डी विक्रम सम्वत 1618 भादो 4। यसको उत्तर चाहिँ अप्सन ए विक्रम सम्वत 1616 भादो 25। प्रश्न नम्बर 8, नेपालको पञ्चायती व्यवस्थाको अन्तिम प्रधानमन्त्री को हुन्? Option A Lokendra Bahadur Chand, B Suryabahadur Thapa, C Marichman Shrestha, D Kriti विधिबाट। यसको उत्तर चाहिँ अप्सन ए लोकेन्द्र बहादुर चन्द। प्रश्न नम्बर 9, गाई जात्रा कहिले पर्दछ? अप्सन ए भद्र शुक्ल पूर्णिमा, बी भद्र शुक्ल प्रतिपदा, सी भद्र कृष्ण प्रतिपदा, डी भद्र शुक्ल तृतीया। यसको उत्तर चाहिँ अप्सन बी भद्र शुक्ल प्रतिपदा। प्रश्न नम्बर 10, खोल्साको कालो धन भनेर कुन नगदे बालीलाई बुझिन्छ? अप्सन ए सुनपाट, बी अलैँची, सी उखु, डी किबी। यसको उत्तर चाहिँ अप्सन बी अलैँची। प्रश्न नम्बर 11, राष्ट्रिय सङ्घीय वातावरण कार्यक्रमको आयोजनामा सन् 1992 जुन 3 देखि 14 सम्म सञ्चालित पृथ्वी सम्मेलन कहाँ भएको थियो? Option A Rio de Janeiro Brazil, B Buenos Aires Argentina, C Berlin Germany, D Paris France. यसको उत्तर option A Rio de Janeiro Brazil. प्रश्न नम्बर 12, नेपालको पहिलो टेस्ट युट्युब बेबी कुन अस्पतालमा जन्माएको थियो? Option A Kathmandu medical college, B Bir अस्पताल, सी थापाथैली अस्पताल, डी ओम नर्सिङ होम। यसको उत्तर चाहिँ option D Om nursing home. प्रश्न नम्बर 13, सार्कको कुन कुन शिखर सम्मेलन सार्क राष्ट्रको राजधानी बाहेक अन्य स्थानमा भएको थियो? अप्सन ए दोस्रो र 17औं, बी दोस्रो र 16औं, सी तेस्रो र 16औं, डी तेस्रो र 17औं।
यसको उत्तर चाहिँ अप्सन ए दोस्रो र 17औं। प्रश्न नम्बर 14, सन् 2021 मा सम्पन्न युरो कप फुटबलको उपाधि कुन राष्ट्रले हासिल गर्यो? अप्सन ए बेलायत, B France, C Italy, D Spain. यसको उत्तर चाहिँ अप्सन सी इटाली। प्रश्न नम्बर 15, बजेट 2080-81 ले कति प्रतिशत आर्थिक वृद्धि गर्ने लक्ष्य लिएको छ? अप्सन ए 7%, बी 6%, सी 6.5%, डी 8%। यसको उत्तर चाहिँ अप्सन डी 8%। प्रश्न नम्बर 16, विश्व सिमसार दिवस कहिले मनाइन्छ? अप्सन ए फेब्रुअरी 1, बी फेब्रुअरी 2, C February 3, D February 4। यसको उत्तर चाहिँ अप्सन बी फेब्रुअरी 2। प्रश्न नम्बर 17, टेलिभिजनको आविष्कारक को हुन्? Option A J Priestley, B JL Baird, C J Thomson, D Gillette. यसको उत्तर चाहिँ अप्सन बी जेएल बेयर्ड। प्रश्न नम्बर 18, सुन्दरलाल बहुगुण केसँग सम्बन्धित छन्? अप्सन ए गोल्डेन म्यान पुरस्कार, बी चिपको आन्दोलन, सी बाँदर विश्लेषण, डी जनसङ्ख्या विशेषज्ञ। यसको उत्तर चाहिँ अप्सन बी चिपको आन्दोलन। प्रश्न नम्बर 19, नेपालमा 1996 वटा स्थानीय निकायमा आधारभूत अस्पतालको शिलान्यास गरिएको स्वास्थ्य बीचको ऐतिहासिक दिन कुन हो? अप्सन ए विक्रम सम्वत 2077 मङ्सिर 13, बी विक्रम सम्वत 2077 मङ्सिर 1, सी विक्रम सम्वत 2077 मङ्सिर 19, डी विक्रम सम्वत 2077 मङ्सिर 17। यसको उत्तर चाहिँ अप्सन बी विक्रम सम्वत 2077 मङ्सिर 1। प्रश्न नम्बर 20, दिगो विकासको अवधारणा नेपालको कुन अवधि योजनाबाट ल्याएको हो? अप्सन ए 8औं, बी 9औं, सी 10औं, डी 11औं। यसको उत्तर चाहिँ अप्सन ए 8औं। प्रश्न नम्बर 21, बीएस1 को प्रमुख कारक तलका मध्ये कुन हो? अप्सन ए विषयवस्तुको प्रकृति, बी सिकाइ प्रक्रिया, सी बुझाइमा कमी, डी हस्तक्षेप। यसको उत्तर चाहिँ अप्सन सी बुझाइमा कमी। प्रश्न नम्बर 22, सर्वप्रथम राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 तलका मध्ये कुन कार्यक्रम अन्तर्गत तयार गरिएको हो? अप्सन ए माध्यमिक शिक्षा सहयोग कार्यक्रम, बी माध्यमिक शिक्षा विकास कार्यक्रम, सी सामुदायिक विद्यालय सहयोग कार्यक्रम, डी विद्यालय क्षेत्र सुधार कार्यक्रम। यसको उत्तर चाहिँ अप्सन ए माध्यमिक शिक्षा सहयोग कार्यक्रम। प्रश्न नम्बर 23, संविधान बमोजिम कसलाई देश निकाला गरिने छैन? अप्सन ए कुनै पनि व्यक्तिलाई, बी कुनै पनि नागरिकलाई, सी कुनै पनि विदेशीलाई, डी कुनै पनि समुदायलाई। यसको उत्तर चाहिँ अप्सन बी कुनै पनि नागरिकलाई। प्रश्न नम्बर 24, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले अनौपचारिक शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप कहिले स्वीकृत गरेको हो? अप्सन ए विक्रम सम्वत 2080 7 महिना 20 गते, बी विक्रम सम्वत 2080 8 महिना 2 गते, सी विक्रम सम्वत 2080 3 महिना 12 गते, डी विक्रम सम्वत 2080 1 महिना 20 गते। यसको उत्तर चाहिँ अप्सन डी विक्रम सम्वत 2080 1 महिना 20 गते। प्रश्न नम्बर 25, विपद जोखिम न्यूनीकरण राष्ट्रिय राजनीतिक कार्य योजनाको कार्यान्वयन अवधि तलको मध्ये कुन हो? अप्सन ए सन् 2015 देखि 2030, बी सन् 2018 देखि 2025, सी सन् 2018 देखि 2030, डी सन् 2017 देखि 2030। यसको उत्तर चाहिँ अप्सन सी सन् 2018 देखि 2030। प्रश्न नम्बर 26, तलका मध्ये कुन सिद्धान्तकारले अन्तर्दृष्टि सिकाइको प्रतिपादन गरेका हुन्? Option A Kohler, B Tolman, C Piaget, D Bruner.
यसको उत्तर चाहिँ अप्सन ए कोहलर। प्रश्न नम्बर 27, शिक्षक पेशागत विकासका लागि विकसित पाठ्यक्रम तथा पाठ्य सामग्रीको स्वीकृति कसले गर्ने व्यवस्था रहेको छ? अप्सन ए राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, बी अनौपचारिक शिक्षा परिषद, सी शैक्षिक जनशक्ति विकास परिषद, डी शैक्षिक जनशक्ति विकास केन्द्र। यसको उत्तर चाहिँ अप्सन सी शैक्षिक जनशक्ति विकास परिषद। प्रश्न नम्बर 28, तलको मध्ये कुन विज्ञान विषय शिक्षण सामग्री होइन? Option A prism, B litmus paper, C geoboard, D lens. यसको उत्तर चाहिँ अप्सन सी जियो बोर्ड्स। प्रश्न नम्बर 29, तलको मध्ये कुन योजनाको समय निश्चित हुँदैन? अप्सन ए वार्षिक कार्यतालिका, बी एकाइ योजना, सी वार्षिक शैक्षणिक योजना, डी दैनिक पाठ योजना। यसको उत्तर चाहिँ अप्सन बी एकाइ योजना। प्रश्न नम्बर 30, प्रश्नोत्तर विधिमा प्रश्न गर्ने कलाभित्र तलको मध्ये कुन रणनीति प्रभावकारी मानिन्छ? Option A APPLE, B APLE, C IEEP, D बाला। यसको उत्तर चाहिँ अप्सन ए एप्पल। प्रश्न नम्बर 31, शिक्षाविद हर्लकका अनुसार मानव विकासात्मक अवस्थाको समय अवधिलाई कति चरणमा विभाजन गरिएको छ? Option A 12, be 11, C 10, D 9। यसको उत्तर चाहिँ अप्सन सी 10। प्रश्न नम्बर 32, बालक र मानिसको शरीर, मन र आत्मामा रहेका असल कुराहरूलाई सम्पूर्ण रूपमा बाहिर निकाल्न शिक्षाद्वारा सकिन्छ भन्ने शिक्षालाई परिभाषित गर्ने व्यक्ति को हुन्? Option A Mahatma Gandhi, B Vivekananda, C Mackenzie, D Pestalozzi. यसको उत्तर चाहिँ अप्सन ए महात्मा गान्धी। प्रश्न नम्बर 33, शिक्षा नियमावली 2059 बमोजिम शिक्षकले पाउने बिदा कुन रूपमा रहने व्यवस्था छ? अप्सन ए पद्य सुविधा, बी शिक्षकले पाउने अधिकार, सी शिक्षकको हक, डी सहुलियत मात्रा। यसको उत्तर चाहिँ अप्सन डी सहुलियत मात्रा। प्रश्न नम्बर 34, शिक्षा ऐन 2028 अनुसार शिक्षक सेवा आयोगले आफूले गरेका काम कारवाहीको वार्षिक प्रतिवेदनको समक्ष पेश गर्नुपर्नेछ। ए शिक्षा मन्त्री, बी शिक्षा मन्त्रालय, सी प्रधानमन्त्री, डी नेपाल सरकार। यसको उत्तर चाहिँ अप्सन डी नेपाल सरकार। प्रश्न नम्बर 35, शिक्षक सेवा आयोग नियमावली 2057 संशोधन सहित अनुसार तलका मध्ये कुन अवस्थामा शिक्षक बढुवाको लागि उम्मेद्वार हुन पाउने व्यवस्था छ? अप्सन ए असाधारण बिदामा बसेको अवधिभर, बी निलम्बन भएको अवधिभर, सी तलब वृद्धि रोकिएकोमा 1 वर्षभित्र, डी बढुवा भएको मितिले 2 वर्षसम्म। यसको उत्तर चाहिँ अप्सन ए असाधारण बिदामा बसेको अवधिभर। प्रश्न नम्बर 36, सामाजिक सुरक्षा र गरिबी निवारण सम्बन्धी कार्य तलका मध्ये कुन तहको कार्यसूचीमा पर्दछन्? अप्सन ए सङ्घ र प्रदेशको साझा अधिकारको सूची, बी सङ्घको अधिकार सूची, सी स्थानीय तहको अधिकार सूची, डी प्रदेशको अधिकार सूची। यसको उत्तर चाहिँ अप्सन बी सङ्घको अधिकार सूची। प्रश्न नम्बर 37, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नगरपालिकाले माध्यमिक शिक्षा सम्बन्धी तलको मध्ये कुन कार्य गर्दछ? अप्सन ए कार्यक्रम समन्वय, बी नीति निर्माण, सी योजना तर्जुमा, डी पाठ्यक्रम निर्माण। यसको उत्तर चाहिँ अप्सन डी पाठ्यक्रम निर्माण। प्रश्न नम्बर 38, निम्नलिखित समूहमा नमिल्ने कुन हो पत्ता लगाउनुहोस्। अप्सन ए झिङ्गा, बी मासुली, सी लामखुट्टे, डी पुतली। यसको उत्तर चाहिँ अप्सन डी पुतली।
प्रश्न number 39, select from the alternative the box that can be formed by folding the set shown in the figure. Option A, A only, B, B and C only, C, A, C and D only, D, A, B, C and D. यसको उत्तर चाहिँ option B, B and C only. प्रश्न नम्बर 40, 20 को 5% को 10% को 20 को 200 को 1/4 कति हुन्छ? Option A 1, B 2, C 4, D 20। यसको उत्तर चाहिँ अप्सन ए 1। प्रश्न नम्बर 41, दिएका चित्रहरूमध्ये नमिल्दो चित्र छान्नुहोस्। Option A, B, C, D. यहाँ विभिन्न किसिमको चित्र दिएको छ, यसबाट सही उत्तर चाहिँ छान्नुहोस्। यसको उत्तर चाहिँ अप्सन डी। प्रश्न नम्बर 42, यदि अङ्ग्रेजी अक्षरहरू उल्टो गरी लेख्दा कुन अक्षर बीचमा आउँछन्? Option A L, B M, C N, D कुनै पनि होइन। यसको उत्तर चाहिँ अप्सन डी कुनै पनि होइन। प्रश्न नम्बर 43, एउटा इनारका दुईवटा धाराहरू छन्, तिनीहरूलाई उक्त इनार भर्न क्रमशः 12 र 15 मिनट लाग्छ। त्यस इनारमा पानी फाल्नका लागि एउटा धारा पनि छ। जब ती तीनवटै धाराहरू एकैसाथ खोल्दा खाली इनार 20 मिनटमा भरिन्छ भने फाल्ने पाइपले सो इनारभरि इनार खाली गर्न कति समय लगाउला? Option A 12 minute, B 10 minute, C 15 minute, D 20 minute. यसको उत्तर चाहिँ अप्सन बी 10 मिनट। प्रश्न नम्बर 44, दिएको म्याट्रिक्स पुरा गर्नुहोस्। Option A 2, B 3, C 4, D 5। यसको उत्तर चाहिँ अप्सन बी 3। प्रश्न नम्बर 45, तलको म्याट्रिक्स चित्र पुरा गर्न दिएका विकल्पहरू ए, बी, सी, डी मध्ये कुन चाहिँ सही हुन्छ? Option A, option B, option C, option D. यसको उत्तर चाहिँ अप्सन ए। प्रश्न number 46, which one is correct? Option A KB greater than MB greater than TB less than byte, B KB less than byte, C bit greater than byte less than nibble, D all of the above. यसको उत्तर चाहिँ option D all of the above. प्रश्न number 47, which of the following social media is not used commonly for the interaction and discussion in virtual learning? Option A YouTube, B WhatsApp, C Viber, D Messenger. यसको उत्तर चाहिँ अप्सन ए युट्युब। प्रश्न number 48, which tool is used to measure the poverty scholarship of a student? Option A EI education in emergency, B PMT proxy means test, C SIS student information system, D CAS continuous assessment system. यसको उत्तर चाहिँ option B PMT proxy means test. प्रश्न नम्बर 49, इमेज सफ्टवेयर प्रयोग गर्न निर्णय शिक्षा विभागले कहिले गरेको थियो? अप्सन ए 2061 ज्येष्ठ 7, बी 2061 ज्येष्ठ 23, सी 2079 ज्येष्ठ 7, डी 2071 ज्येष्ठ 23। यसको उत्तर चाहिँ अप्सन डी 2071 ज्येष्ठ 23। प्रश्न number 50, what is the full form of UPS? Option A uninterruptible power system, B uninterruptible power supply, C unmanaged power supply, D ultra power supply. यसको उत्तर चाहिँ option B uninterruptible power supply.